सेवारो फ्याफुल्ला तसिदले जलपा लासो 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 प्रणाम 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 प्रणाम, सलाम अलैकुम सलाम अलैकुम सलाम अलैकुम। यहाँहरू सबैलाई चाहिँ नि आजको यो नयाँ एपिसोडमा चाहिँ नि हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। आज विशेष दिन के पनि रहन्छ मैले हेरिसकेको छु। सो चाहिँ नि कार्यक्रम सुरु गर्नुपर्ने, मान्छेहरूको पनि खासै उपस्थिति देखिँदैन। कुरो के त भन्दाखेरि आखिरीमा हो नि त, अब चाहिँ नि हामी सुरु गर्छौँ मुख्य मुख्य समाचारका केही शीर्षकहरूतर्फ। मुख्य समाचारको शीर्षकमा चाहिँ हिजो हाम्रो केपी बा भन्ने चिज चाहिँ हाम्रो गाउँमा आएर चाहिँ नि सडक उद्घाटन गरेर जानुभएको छ। सडक निर्माण यो विश्वविद्यालय पूर्वाञ्चल विश्वविद्यालयको चाहिँ सडक उद्घाटन गरेर उहाँ चाहिँ हिजो कता प्रस्थान गर्नुभयो थाहा छैन, तर हिजो आएर चाहिँ हाम्रो गाउँमा सडक उद्घाटन गरेर जानुभयो। अलिकति फुर्सदिला नेता जस्ता देखिन्छन् अहिले। र त्यस्तै गरेर अर्को पनि समाचार छ चाहिँ हाम्रो केपी शर्मा ओली बाकै सरैयाको पक्राउबारे ओलीको टिप्पणी गलत व्याख्या नगरौँ भनेर चाहिँ यो केपी बाको टिप्पणी गलत व्याख्या गरेर चाहिँ देश तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल सरकारलाई अथवा गृह प्रशासनलाई अथवा अदालतलाई चाहिँ बदनाम गर्न खोजिएको जस्तो खालको टीका टिप्पणीहरू पनि चाहिँ नि कान्तिपुरको न्युजहरू सुन्ने हो भने, बिहान कान्तिपुर एफएम सुन्ने हो भने जताततै चाहिँ नि पत्रकारको पक्राउ, अन्तर्राष्ट्रियमै चाहिँ नि जगतमै चाहिँ नि रिहाईको माग जस्ता जस्ता यावत कुराहरू चाहिँ अत्याधिक सुन्न पाइएको अहिलेको अवस्था छ। त्यस्तै गरेर अर्को समाचारको शीर्षक छ सुनको भाउ वात्तै घट्यो, कतिमा हुँदैछ त कारोबार भन्ने खालको शीर्षक छ। त्यस्तै गरेर हिजो 2586औँ बुद्ध जयन्ती पनि हिजो मनाइयो। देशभरिका चाहिँ नि विभिन्न स्थलहरूमा चाहिँ बुद्ध जयन्ती मनाइएको समाचारहरू पनि समाचारमा उल्लेख गर्न सकिनेछ। त्यस्तै गरेर लुम्बिनीमा प्रधानमन्त्री गएका छन्, स्थानीय बौद्ध मार्गीहरूसँग अन्तर्क्रिया गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले। यी समाचार पनि आजको दिनमा समेटिन सकिन्छ भने गृहमन्त्रीलाई एक पत्र दिएको विषयमा महान्यायाधिपतिको रिट दर्ता गर्न सर्वोच्चले चाहिँ आदेश दिएको कुरा पनि हिजोको समाचार थियो त आज उल्लेख गर्न सकिनेछ। समय रह्यो भने यो समाचारहरू पनि हिजोका बासी समाचारहरू पनि अलिअलि पढ्न सकिन्छ। हिजो अलिकति समाचार चाहिँ बासी रहेका छन् र भन्न सकिएका थिएनन् केही समयहरू छुटपुट हिजो अस्तिका पनि आउन सक्ने सम्भावना देखेको छ। त्यस्तै गरेर welcome to the जङ्गलबाट बाहिरिए सञ्जय दत्त भन्ने एउटा सञ्जय दत्त यो बलिउड अभिनेता को एउटा टाइटल छ welcome to the jungle भन्ने एउटा के हो कुनै यो फिल्म नै होला, यसबाट चाहिँ बाहिरिए सञ्जय दत्त भन्ने खालको कुराहरू आएको छ। त्यस्तै गरेर बेलायतमा जुलाई 4 मा आम निर्वाचनको घोषणा भनेर चाहिँ जुलाई 4 मा बेलायतमा चाहिँ निर्वाचनको घोषणा भएको छ। अनि एउटा चाहिँ नि यहाँहरूलाई चाहिँ आश्चर्यचकित समाचार छ, एउटा चरा दुर्लभ चराको प्वाख चाहिँ $28,000 बिक्री भएको कुरा न्युजिल्यान्डमा चाहिँ एउटा लोप भइसकेको हुइया चराको नाम चाहिँ हुइया चराको प्वाख चाहिँ $28,417 लिलामी भएको छ। एकदम दुर्लभ चराको एउटा प्वाख, त्यसको मूल्य छ $28,417, त्योमा चाहिँ बिक्री भएको कुरा पनि समाचारमा आज उल्लेख गर्न सकिनेछ। त्यस्तै गरेर रिपब्लिकन राष्ट्रपति पदका उम्मेदवार निकी हेलीले भनिन् चुनावमा ट्रम्पलाई भोट दिन्छु भनेर चाहिँ नि यो डोनाल्ड ट्रम्प आयो भने चाहिँ नि सबै आप्रवासी नेपालीदेखि लिएर अन्य देशका राष्ट्रहरूलाई पनि सबैलाई चाहिँ खेदाउँछन् अमेरिकाबाट भन्ने खालको कुराहरू पनि कता कता सुन्नमा आएको छ। यो समाचारहरू पनि आज उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर दुवै सदनको बैठक बस्दै नीति तथा कार्यक्रम पारित गर्न कार्यसूची हुन चाहिँ दुवै सदन चाहिँ यो संसदीय भवन र चाहिँ राष्ट्रिय सभा सबै चाहिँ बस्दै गरेको कुरा पनि आज समाचारमा उल्लेख गर्न सकिनेछ। त्यस्तै गरेर जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवाद सम्पन्न, एकीकृत रूपमा आवाज बुलन्द गर्ने निष्कर्ष भनेको छ। यस्ता यस्ता समाचारदेखि लिएर मौसम सम्बन्धी जानकारी पनि, त्यस्तै गरेर राशिफल सम्बन्धी जानकारी पनि हामीहरू यहाँ बिचमा लिएर आइसकेका छौँ। कुरा अगाडि बढाउँ। अब चाहिँ नि सिधा आजको दिनको घडी पल्लातर्फ। दिन विशेष कार्यक्रम चाहिँ केही पनि नरहेकोले गर्दाखेरि यो आज घडी पल्ला मात्रै वाचन गरिनेछ भन्ने खालको कुरा जानकारी गराउँदै अगाडि बढ्छु। आजको दिन के रहेछ त भनेर यसो हेर्ने क्रममा आज मिति 2081 साल जेठ महिनाको 11 गते शुक्रबारको दिन 24 मे 2024, 24 24 रहेछ आज 24 मे 2024। सूर्योदय बिहान 5:10 33 भयो भने सूर्यास्त साँझ 6:51 हुने रहेछ। टक्रकै 6:51 हुने रहेछ। जेठ कृष्ण पक्षको प्रतिपदा तिथि आज नेपाल सम्बत 1144, नक्षत्र अनुराधा नक्षत्र भने करण बलव करण परेको छ भने योग शिवयोग, दिन भनेको 13 घन्टा 40 मिनट र 27 सेकेन्डको हुनेछ। चन्द्र राशि वृश्चिक राशिमा विराजमान भएको अवस्था छ भने चन्द्र उदय बेलुका 7:53 19 भनेछ भने चन्द्रास्त भोलि बिहान 5:18 39 हुनेछ भन्दै आजको दिन विशेष कार्यक्रम केही नरहेको घोषणा गर्दै सिधा म लाग्छु, कहाँ लाग्छु त भन्दाखेरि राशिफलतर्फ लाग्छु। आज अघि उल्लेख गरिसकेको विक्रम सम्वत 2081 साल जेठ महिनाको 11 गते शुक्रबारको दिन जेठ कृष्ण पक्षको प्रतिपदा तिथि र आज शेयर कारोबार नहुने दिन रहेको छ। सुरु गर्छु म मेष राशिबाट। अपेक्षा अनुसार आर्थिक लाभ प्राप्त हुनेछन्, तर प्राप्त रकम पनि सोही जस्तै तरिकाले गुम्नेछ। सोचे जस्तै तरिकाले चाहिँ तर प्राप्त रकम पनि सोही जस्तै तरिकाले गुम्नेछ। पेसागत जीवनमा कठिनाइहरूको सामना गर्नुपर्नेछ। शत्रुतापूर्ण व्यवहारबाट सम्बन्धहरू कटुतापूर्ण बन्न पुग्नेछन्। प्रेममा धोकाका क्रम देखिनेछन् वा शङ्का आशंकाका कारण तिक्तता बढेर जानेछ भन्ने अगाडि बढ्छ वृष राशितर्फ। भोजभतेरमा मिठा मिठा खानेकुरा खान पाइनेछन्। आम्दानीमा केही वृद्धि हुनेछन्। पेसाप्रतिको निष्ठावान व्यक्तित्व हुनेछन्। दाम्पत्य जीवनमा प्रेम बढ्नेछ। यात्राका क्रममा समस्याहरू झेल्नु पर्नेछ। अगाडि बढ्छ मिथुन राशितर्फ। साहसिक खेलमा सहभागी हुन पाइनेछन्। अरूको उत्साहटले गर्दा जोखिमपूर्ण कदमहरू उठाउन मनमा लहर आउनेछ। आम्दानीमा पनि केही वृद्धि हुने र मनोबलमा पनि उचाइ थपिनेछ। पेसागत जीवन औसत रहनेछ भने जीवनसाथीसँग भनाभन हुनेछ भने अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशि यिनीहरूको लागि विचार र कल्पनात्मक स्वभाव हुनेछ। सृजनात्मक क्षेत्रमा लागेकाहरूको नयाँ नयाँ सृजना गर्न सक्नेछन् भने अन्य क्षेत्रका लागि भने केवल कल्पना मात्रामा सीमित हुनेछ। प्रेममा भने सफलता मिल्नेछ। न्याय क्षेत्रमा रहेकाहरूले समस्या खेप्नु पर्नेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ सिंह राशितर्फ। प्रेममा धोका हुनेछन्। आर्थिक लेनदेनमा पनि धोका हुने समय सक्रिय रहेकाले आर्थिक कारोबारमा संयमित रहनु नै बुद्धिमानी हुनेछ। मान मर्यादा ह्रास आउनेछ। सामाजिक जीवनमा पनि भएको उचाइमा गिरावट आउनेछ भने पेसागत जीवनमा धैर्य रहनु होला भनेर भनिएको छ। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि उनीहरूको लागि नकारात्मक प्रकारका सपनाहरूले गर्दा तनाव बढाउनेछन्। मनोबल उच्च हुने भएकाले समस्याहरूसँग जुधेर अघि बढ्न ऊर्जा मिल्नेछन्। पेसागत जीवनमा सकारात्मक उन्नति हुनेछ। परिवारमा मिलन र प्रेम बढ्नेछ भनेर अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि उनीहरूको लागि यथार्थभन्दा कल्पनात्मक विचारले अत्यधिक रूप लिनेछ, जसले गर्दा मानिसहरूको भावनात्मक मानिसको रूपमा अद्भुत गर्नेछन्। पेसागत जीवनमा धैर्य रहनुहोला। सवारी साधन सम्बन्धी विषयमा बिस्तारै हाँक्नु नै उपयुक्त हुनेछ। आर्थिक अवस्था असन्तुलन हुन पुग्नेछ भन्ने कुरा अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशिहरूलाई विगतका स्मृतिहरूले अत्याधिक सताउनेछन्, जसले गर्दा पश्चातापको जस्तो अनुभूति हुनेछ। पेसागत क्षेत्रमा अनेकौं लाञ्छनाहरूको सामना गर्नुपर्नेछ। खास गरी विपरीत लिङ्गसँगको व्यवहारमा विशेष सतर्क रहनुहोला। आर्थिक क्षति बेहोर्नु पर्नेछ भनेर भनियो। अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि उनीहरूको लागि उपहार प्राप्त हुनेछ। नयाँ नयाँ क्षेत्रको योजना बन्ने परिवारमा सम्बन्धहरूलाई सुधार आउनेछन्। अरूको लागि गरिएको सहयोगले आफ्नो लागि पनि सकारात्मक नतिजा दिन थाल्नेछन्। पेसागत जीवनमा स्थिर आउनेछ। बोलीको प्रभाव बढेर जानेछ भन्ने खालको कुरा। अगाडि बढ्छ मकर राशितर्फ। नयाँ कामको थालनी हुनेछ। उत्साह र उमङ्ग हुनेछन्। अरूले गरेको कदर गर्नेछन् भने सामाजिक रूपमा पनि प्रतिष्ठा प्राप्त हुनेछ। पेसागत जीवनमा उन्नति नभए तापनि अवनति पनि हुने छैन। सार्वजनिक सवारी साधन तथा औद्योगिक क्षेत्रमा संलग्नहरूलाई फाइदा मिल्नेछ भन्ने अगाडि बढ्छ कुम्भ राशितर्फ। कुम्भ राशि उनीहरूको लागि रङ रमाइलो र मनोरञ्जन सहभागी हुन पाइनेछन्। मिठा मिठा खानेकुराहरूको उपभोग गर्न पाइनेछ। साथीभाइहरूको साथले गर्दा रोमान्टिक मुड सिर्जना हुनेछ भने पेसागत जीवनमा भएको केही अडचनाहरू आउनेछन्। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि उनीहरूको लागि प्रेममा सफलता मिल्नेछ। अनौठो खालको घटनाक्रमले गर्दा मनमा एक खालको तनाव बढ्नेछ। व्यावहारिक जीवनमा कठिनाइहरूको सामना गर्नुपर्नेछ, तर पनि भाग्यको साथ रहेकाले धेरै नकारात्मक अवस्था पनि आउने छैनन्। पेसागत जीवनमा सकारात्मक नै रहनेछ भन्दै आजको मेरो यो कार्यक्रम 7:14 खर्लप्पै सकिएको कुरा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। Have a great, great Friday.
नमस्कार, गुड मर्निङ सबै साथीहरूलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। सो समयमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रिया कमेन्ट सेक्सनमा व्यक्त गर्न सक्नुहुन्छ। र प्रसारण गर्नेहरूले पनि आधी घन्टा 15 मिनट जतिको मात्रै प्रसारण नगरिदिन र पुरै कार्यक्रम प्रसारण गरिदिन पनि आग्रह गर्छु। यसरी यहाँहरूले आधी मात्रै प्रसारण गर्दा श्रोताले पुरै सुन्न पाउने हक अधिकार हनन हुने कुरा प्रसारण गर्ने मित्रहरूले बुझिदिन पनि आग्रह गर्छु। मेरो अगाडि लगभग मसँग शेयर अर्थ राजनीतिका धेरै खबरहरू छन्। ती खबरहरू लिस्टिङ गरेर मैले लगभग लगभग सकिसकेको छु। आज सकेसम्म सबैलाई समेट्ने कोसिस गर्नेछु। यहाँहरूसँग पनि कुनै समाचारहरू छन् भने च्याट बक्समा उल्लेख गर्नुहोला, त्यहाँबाट पनि समेट्ने कोसिस गर्नेछु। र उल्लेखित समाचारहरूमा यहाँहरूका कुनै टिप्पणी छन्, आफ्ना मनमा लागेका कुराहरू छन् भने च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। आज सेयर कारोबार नहुने दिन, त्यसैले गर्दा आज उपस्थिति पनि एकदमै कम छ। लगभग लगभग 180 जना मात्रै छौँ हामी। 500 जनाभन्दा बढी हुने लगानीकर्ताको उपस्थिति बेला आज 200 भन्दा कम भएको अवस्था छ। लागौँ सधैँ जस्तै सेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। प्रतिनिधि सभाको बैठक बस्दै नीति तथा कार्यक्रम पारित गर्ने तयारी भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर छ। प्रतिनिधि सभाको आजको बैठकबाट सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी छ। आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने सम्भावित कार्यसूची छ। यो सम्भावित कार्यसूची संसद सचिवालयले सभामुख देवराज घिमिरेसँगको समन्वयमा राखेको हो। यो कार्यसूची यथावत रहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि को छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुनेछ। प्रतिनिधि सभामा जम्मा दुईवटा संशोधनको सूचना दर्ता भएको छ। संसद सचिवालयका अनुसार नेपाल मजदुर किसान पार्टी नेमकिपका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका सांसद शेरबहादुर केसीले नीति तथा कार्यक्रममाथि छुट्टा छुट्टै संशोधनको सूचना दिएका छन्। उनीहरूले नीति तथा कार्यक्रमको विभिन्न बुँदामा संशोधनको प्रस्ताव राखेका हुन् भनेर यो खबरमा भनिएको छ। बजेटमा ब्याङ्कको चासो किन सुर्ती चुरोट सरह करको पासो भन्ने शीर्षकको करमा ब्याङ्कका माग भनेर यो खबर पनि बनाएको छ। केही कुराहरू उल्लेख गरिएको छ। ब्याङ्कहरूलाई अन्य क्षेत्र सरह 25% मात्र कर्पोरेट आयकर कायम गरिनुपर्ने भनिएको छ। कर्जा नोक्सानी व्यवस्थामा कर छुटको सीमा वृद्धि गरी 10% बनाउनु पर्ने भनिएको छ। नउठेका ब्याजलाई आम्दानीमा समावेश गरी कर तिर्नु परिरहेकोले यसमा छुट दिनुहोस् भनेर तीनवटा कुराहरू विशेष गरी उठाइएको रहेछ। मानव स्वास्थ्यलाई असर गर्ने वस्तुहरू सुर्ती चुरोट लगायतका संसारभरि नै उच्च दरमा प्रत्यक्ष र अप्रत्यक्ष कर लगाइन्छ। यस्तो नकारात्मक सूचीमा रहेका वस्तुहरूकै कोटीमा राखेर नेपालले ब्याङ्क, बिमा, दूरसञ्चार र इन्टरनेट सेवामा उच्च कर लिँदै आएको छ। आयकर ऐनमा कम्पनीहरूलाई लगाइने सामान्य आयकर कर्पोरेट इन्कम ट्याक्सको दर 25% छ।
नकारात्मक सूचीमा रहेका मदिरा, चुरोट र सुर्तीजन्य वस्तु, गुटखा, पान लगायतको उत्पादन तथा कारोबार गर्ने कम्पनीहरूलाई 30% आयकर लाग्ने व्यवस्था छ। आयकर ऐनको अनुसूची 3, आयकर ऐनको अनुसूची 1 मा बैंक, वित्तीय संस्था, सामान्य बिमा व्यवसाय, वित्तीय कारोबार गर्ने निकाय र दूरसञ्चार र इन्टरनेट सेवा, मुद्रा हस्तान्तरण, मनी ट्रान्सफर, पुँजी बजार व्यवसाय, धितोपत्र व्यवसाय, मर्चेन्ट ब्याङ्किङ व्यवसाय, कमोडिटी फ्युचर मार्केट, धितोपत्र र कमोडिटी दलाल व्यवसाय जस्तो वित्तीय सेवामा 30% आयकर लाग्ने व्यवस्था रहेको छ भनेर भनियो। यो खबर पनि अनलाइन खबरले उल्लेख गरेको छ। कृत्रिम रूपमा पकाइएका फलफुलबारे जान्नै पर्ने कुरा भनेर यो आँपलाई ब्याकग्राउन्डमा देखाएर सागर दाहाल खाद्य अनुसन्धान अधिकृतले यो लेख्नु भएको छ अनलाइन खबरमा। ताजा अनि पाकेका फलफुलमा पर्याप्त मात्रामा भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट पाइने हुँदा यसले गर्मीमा शीतलता र तत्काल ऊर्जा प्रदान गर्न मद्दत गर्छ। पानीको मात्रा पर्याप्त हुने हुँदा ताजा फलफुलले शरीरलाई हाइड्रेट राख्न पनि मद्दत गर्छ। तर गर्मीयाम लागेसँगै पाकेका फलफुल भन्नासाथ पाकेको हो कि पकाइएको हो भन्ने प्रश्न नेपाली समाजमा सर्वत्र सुन्न थालिएको छ। अझ नेपाली बजारमा आउने सबै फलफुल विषाक्त छ र कृत्रिम रूपमा पकाइएका फल आउने हुँदा यसको प्रयोग गर्नु हुँदैन जस्ता छलफल हरेक वर्ष व्यापक रूपमा सुनिन्छ भनेर भनिएको छ। आखिर किन पकाइन्छ त फलफुल, कसरी पकाइन्छ भन्ने कुराहरू यसमा प्रयोग गरिएको भनिएको छ। यस्ता रसायन प्रयोग गर्दा व्यवसायले के के कुरामा ध्यान राख्नुपर्छ भन्ने कुरा प्रयोग भनिएको छ। कार्बाइड प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। उपभोक्तामा अपिल गरिएको कुराहरू छन्। फलफुल किन्दा र प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरूको विषयमा लेखिएको छ। उहाँ दाहाल चाहिँ खाद्य अनुसन्धान अधिकृत हुनुहुन्छ भनेर भनिएको छ। कृत्रिम रूपमा पकाइएका फलफुलबारे जान्नै पर्ने कुरा भन्ने विषयमा सागर दाहाल खाद्य अनुसन्धान अधिकृतले लेख्नु भएको छ यो अनलाइन खबरको सामग्री। नागरिकताबारे यस्तो छ अदालतमा सिरोहियाको प्रष्टीकरण भन्ने खबर अनलाइन खबर लेखेको छ। नागरिकता अभियोगमा धनुषा प्रहरीको हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले अदालतमा आफूले दिएको बयानबारे जानकारी गराउँदै प्रष्टीकरण सार्वजनिक गरेका छन्। उनले आफूले प्राप्त गरेको नागरिकता प्रचलित कानुन बमोजिम राज्यको निकायबाट प्राप्त गरेको भए पनि यति बेला विवादमा ल्याउनुका पछाडि गृहमन्त्री र राजसभा सभापति रवि लामिछानेका श्रृङ्खलाबद्ध गल्तीहरूका बारे लेखिएका रिपोर्टिङ विरुद्ध साधिएको प्रतिशोधको मूल कारक रहेको बताएका छन्। मंगलबार काठमाडौँ स्थित कान्तिपुरको आफ्नो कार्यकक्षबाट गिरफ्तार सिरोहियाले बुधबार धनुषा अदालतमा आफ्नो बयान दिएका थिए। सिरोहियाका तर्फबाट कानुन व्यवसायी रमन कर्ण र किशोर पौडेलले बिहिबार जनकपुरबाट प्रष्टीकरण सार्वजनिक गरेका हुन्। उनीहरूले अहिले उत्पन्न गराइएका विवादका पछाडि सिरोहियाको नागरिकता मुख्य कारक नभई कान्तिपुर लगायतका मिडियाले सहकारी ठगी प्रकरणमा राज्यका गृहमन्त्री नै जोडिन पुगेको उजागर गरेसँगै यो योजना बुनिएको दावी गरेका हुन्। दुईटा तिनटा नागरिकता लिने अनि योजना बुन भन्ने चोरा खन्ती हो। यस्ता माफियाले देश चलाइछन्, के भन्नु भनी साध्य छैन। अब अर्को खबरतिर लागौँ। मन्त्री परिषदमाथि कुलमानको चुनौती, लाल आयोग प्रतिवेदन कार्यान्वयनको निर्णय उल्टाउन दौडधुप भन्ने शीर्षकको यी पनि धेरै दिन रहन छैन तालले। अनलाइन खबरमा खबर छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान सम्बन्धमा गठित लाल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयलाई नै चुनौती दिएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिचन्द्र लालको अध्यक्षतामा गठित समितिले दिएको प्रतिवेदनका सिफारिस हुबहु कार्यान्वयन गर्ने मन्त्रीपरिषदको निर्णय गत वैशाखमा भएको थियो। आयोगले 23 वैशाखमा ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझाएको थियो। तर यसअघि छानबिन आयोग नै गठन गर्न नदिन ठूलो कसरत गरेका घिसिङ अब आयोगको सिफारिस कार्यान्वयन गर्ने मन्त्रीपरिषदको निर्णय नै उल्टाउनेमा दौडधुप लागेका छन्। घिसिङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई भेटेर आयोग सिफारिस कार्यान्वयन गर्न नसकिने भन्दै मन्त्रीपरिषद निर्णय बदल्न दबाब दिएको सम्बद्ध स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। तिम्रो पनि धेरै दिन छैन, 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 यी पनि रहन्न धेरै दिन। ल अब लागौँ अर्को खबरतिर। रासोपालाई विश्वप्रकाशका सुझाव, दोषी जेल जाने हो, अरूले राजनीति छोड्नु पर्दैन भनेर विश्वप्रकाश शर्माले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो दलका सबै नेतामाथि छानबिन गर्न तयार रहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा शर्माले काङ्ग्रेसका जो कोही नेतामाथि अनियमितताको आरोप लागे पनि छानबिन गर्न सकिने बताएका हुन्। काङ्ग्रेसका सांसद सभापति चलन चल्तीको भाषामा भन्दा दाजु भाउजू माथि, मामा माइजू माथि को कोसँग छानबिन गर्नुहुन्छ गर्दा हुन्छ। उनले भने नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। छानबिनका क्रममा जो दोषी देखिए पनि जेल जान्छ, बाँकीले ढुक्कले राजनीति गर्न सकिने शर्माले बताएका छन्। राजसभाका एक नेता भन्नुभएछ, हाम्रा सभापति दोषी ठहरिए हामी सबैले राजनीति छोडिदिन्छौँ। शर्माले भने विश्वप्रकाशमाथि छानबिन गर्ने, दोषी देखिए जेल जाने हो, बाँकी काङ्ग्रेसीले राजनीति छोड्ने होइन भनेर उहाँले भनेको कुरा यो अनलाइन खबरले लेखेको छ।
सिरोहिया पक्राउ पर्दा संचारको हक खोसिँदैन भनेर ओलीले भन्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पर्नुलाई सरकारले संचारको हक खोसेको अर्थमा बुझ्न नहुने बताएका हुन्। उनी कुनै समाचार प्रकाशनको विषयमा नभई सरकारले फौजदारी विषयमा छानबिन गर्नुपर्ने देखेर पक्राउ गरेको ओलीले बताएका छन्। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अन्य कोही मन्त्री समाउँदा, उपप्रधानमन्त्री समाउँदा अनेक कुरा कराउन, अनेक हुँदा कराउन नपर्ने, हल्लिन नपर्ने, डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त एकजना मिडिया हाउसका मान्छे गिरफ्तार हुँदा। झापामा बिहिबार एक सडक उद्घाटनका कार्यक्रममा उनले सञ्चार माध्यमलाई दिएको प्रतिक्रिया हो। उनले सिरोहिया पक्राउ सही हो या गलत हो भन्ने बारे र उनलाई पक्राउ गर्ने समय ठिक हो या होइन भन्ने बारे भने टिप्पणी नगर्ने बताएका छन्। तर उनी पक्राउ पर्दा लोकतन्त्र खतरामा नपर्ने, संचारका हकहरू नखोसिने भन्दै कसैले पनि गलत व्याख्या गर्न नहुने ओलीको धारणा छ भनेर अनलाइन खबरले लेखेको छ। शेखर कोइरालाको प्रश्न, दुईवटा पासपोर्ट भएका गृहमन्त्रीलाई कानुन लाग्दैन भनेर भनिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेका दुईवटा पासपोर्ट भएकोले कानुनी उन्मुक्ति पाउन नहुने बताएका छन्। विराटनगरमा बिहिबार प्रेसिडेन्टले गरेको कार्यक्रममा बोल्ने क्रममा नेता शेखर कोइरालाले गृहमन्त्री भएको आधारमा कानुनी छुट नहुने बताएका छन्। देशको कानुन गृहमन्त्रीलाई लाग्दैन, गृहमन्त्री भएको नाताले उन्मुक्ति दियो यो हुन सक्दैन, यसबाट उन्मुक्ति पाउन सबैले सक्नुहुन्न कोइरालाले प्रश्न गरे भनेर अनलाइन खबरमा उल्लेख गरियो। सिरोहिया पक्राउमा निजी क्षेत्रको गम्भीर ध्यानाकर्षण भन्ने शीर्षकको अर्को पनि अनलाइन खबरमा छ। कान्तिपुर पब्लिकेसनका प्रकाशक कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको घटनाप्रति निजी क्षेत्र गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सले बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। कानुन विपरीत काम गरेको प्रमाणित भएमा जो कोही पनि कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा हामी सबै स्पष्ट छौँ। तर कुनै पनि विषयमा उजुरी परेकै भरमा पक्राउ नै गरिहाल्ने र थुन्ने जस्ता कार्यले सकारात्मक सन्देश नजाने, उद्यमी, व्यवसायी तथा लगानीकर्ताको मनोबल थप घट्नेतर्फ हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, निजी क्षेत्रले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उजुरीकै भरमा उद्यमी, व्यवसायी वा जो कोहीलाई थुनिहाल्ने नभएर राज्यले उनीहरूका कुरा सुनिदिनु पर्ने निजी क्षेत्रको माग छ। थुनेपछि मात्रै सुन्ने प्रवृत्तिले समग्र क्षेत्रमा नकारात्मक असर पर्ने भएकोले आवश्यक परेमा अग्रिम जनमत लिने र आरोप प्रमाणित भएपछि जमानत लिने र आरोप प्रमाणित भएपछि मात्रै कानुनी कारबाहीको प्रक्रिया अघि बढाउनेतर्फ राज्य अगाडि बढ्नु पर्ने माग निजी क्षेत्रले गरेको छ। सर्वविदितै छ, मुलुक अहिले आर्थिक सङ्कटको अवस्थामा माथि उठ्न सकिरहेको छैन। अर्थतन्त्रको सुधारका लागि सरकार र निजी क्षेत्रको संयुक्त प्रयासबाट भर्खरै लगानी सम्मेलन आयोजना गरी नेपालमा अनुकूल वातावरण रहेको लगानी गर्दा स्वदेशी र विदेशी सबै लगानीकर्तालाई आग्रह पनि गरिएको थियो। यस अवस्थामा कहीँ कतैबाट पनि व्यावसायिक वातावरण खलबिनु हुँदैन भन्ने हाम्रो सुझाव रहन्छ, विज्ञप्तिमा भनिएको छ भनेर हिजो तीनजना कलम डराइ डराइ लेखेछन्। जे भयो नि गाह्रो छ, मन बने त खुसी भयो होलान्, के लेख्नु त परिगयो। राष्ट्रिय वाणिज्य ब्याङ्कको सिइओमा खनाल भन्ने शीर्षकको अर्को पनि अनलाइन खबरमा खबर छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओमा देवेन्द्र रमण खनाल नियुक्त भएका छन्। खनाल यसअघि राष्ट्रिय वाणिज्य ब्याङ्ककै डेपुटी सिइओ थिए भनेर यो भनियो। अब यतापट्टि खनाल आएपछि उतापट्टि धितोपत्र बोर्डका अध्यक्ष पनि आउला, भागभन्डा भयो भन्ने समाचारहरू हामीले पढेका थियौँ। गृहमन्त्रीको राजीनामा माग्दै तरुण दलको राके जुलुस भन्ने शीर्षकको अर्को खबर छ। नेपाल तरुण दलले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै राजधानीमा राके जुलुस निकालेको छ। बिहिबार साँझ कोटेश्वरबाट अघि बढेको जुलुसका सहभागीले सहकारी ठगी प्रकरणमा लामिछानेको सत्ता शक्तिको अहंकार देखाएको भन्दै राजीनामा माग गरेका हुन्। जुलुस र कोण सभालाई काङ्ग्रेसको भातृ संगठन तरुण दलका अध्यक्ष विद्वान गुरुङ, काङ्ग्रेस सदस्य अशोक झा लगायतले नेतृत्व गरेका थिए। तरुण दलले सहकारी रकम अपचलन गर्ने गोर्खा मिडियाका अध्यक्ष जीवी राईलाई खोजी गर्न ढिलाइ गर्नुका कारण माग गरेका थिए भनेर हिजो यो आन्दोलनमा म पनि अल्झिएको थिएँ। म यात्रा कतै जाँदै थिएँ, बाटोमा आन्दोलनले डिस्टर्ब गरेर प्रत्यक्षदर्शी पनि भइयो। यी थिए आजका अनलाइन खबरका सामग्रीहरू, सङ्कलन गरेका यिनै थिए। अब लागौँ 20 सालका केही सामग्रीहरू तर्फ। मुद्दती निक्षेपमा पैसा राख्दै कमाउँदै गरेका जीवन बिमा कम्पनीको शेयर बजारमा 31.69% बढाए लगानी भन्ने शीर्षकको 20 सालको यो खबर छ, जसमा जीवन बिमा कम्पनीहरूको कुल क्षेत्रमा कति लगानी छ भनेर एउटा पाइचार्ट पनि उल्लेख गरिएको छ।
सूचीकृत पब्लिक कम्पनीको साधारण सेयरमा म्युचुअल फन्ड र नागरिक लगानी कोष, अग्राधिकार सेयर, सूचीकृत पब्लिक कम्पनीको बन्ड, डिभेन्चर, कृषि, शिक्षा, पर्यटन, ऊर्जा, जलस्रोत क्षेत्रहरू भनेर विभिन्न क्षेत्रहरू मुद्दती निक्षेपसम्मका कुराहरू उल्लेख गरिएको छ। यो खबरमा तपाईँहरूले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। शेयर बजार प्रभावित पर्ने काममा संलग्न विरुद्ध सेवनमा उजुरी बोलाउन थाल्यो बोर्डले भन्ने शीर्षकको विशालाको अर्को पनि खबर छ। यो खबर अर्जुनजीले लेख्नु भएको हो। शेयर बजारका केही अगुवा लगानीकर्ताहरूले विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर बजार प्रभावित गरेको भन्दै धितोपत्र बोर्डमा उजुरी दिएका छन्। उजुरीकर्ता मध्ये एक सदस्यले दिएको जानकारी अनुसार शेयर बजारका चर्चित लगानीकर्ता सहित 15 जना विरुद्ध धितोपत्र बोर्डमा उजुरी परेको हो। हाल मौखिक रूपमा मात्रै उजुरी दिएको छ। धितोपत्र बोर्डका 4 जना कार्यकारी निर्देशकहरूलाई बजार सुधारका सुझाव समेत दिएको ती सदस्यले जानकारी दिए। हामीले 4 इडीहरूलाई अघि राखेर मौखिक सुझाव दिएका छौँ। उहाँहरूले हाम्रो सुझाव र उजुरी टिपेर राख्नु भएको छ। अब कार्यान्वयन के कस्तो हुन्छ हेर्न बाँकी छ, उनले भनेका छन्। अहिलेलाई मौखिक सुझाव मात्रै दिएका छौँ। फेरि पनि फेसबुक र क्लब हाउसबाट बजार प्रभावित गर्ने काम भयो भने चाहिँ लिखित उजुरी दिनेछौँ। नाम चलेका लगानीकर्ताहरूबाटै कारोबार समयमा बजारको विषयमा बोलिदिँदा बजार प्रभावित भएको र यसलाई नियन्त्रण गर्न धितोपत्र बोर्डमा हाल मौखिक रूपमा उजुरी दिएको पनि उनले बताएका छन्। शेयर बजारकै अगुवा लगानीकर्ता तिलक कोइरालाले आफू विरुद्ध कसैले उजुरी हालेको र धितोपत्र बोर्डबाट फोन आएको पनि पुष्टि गरेका छन्। उनले भन्छन्, मेरा विरुद्ध पनि बोर्डमा उजुरी दिएका रहेछन्। धितोपत्र बोर्डले बोर्डमा आउन भनेको थियो, तर यति बेला म पूर्वी नेपालमा रहेकोले बोर्डमा उपस्थित हुन सकेको छैन। काठमाडौँ फिर्ता भएपछि भने बोर्डमा उपस्थित भई आफू विरुद्धको उजुरीको सामना गर्ने कोइरालाले बताएका छन्। उजुरीकर्ता मध्येका एक अर्का सदस्यले सामूहिक सञ्जालमा पुँजी बजारलाई प्रभावित गर्ने गरी जथाभावी बोल्ने र लेख्नलाई धितोपत्र बोर्डले सचेत गराउनु पर्ने पनि बताएका छन्। यद्यपि कसैले गडबड गर्छ भने धितोपत्र बोर्डले कारवाही गर्नुपर्छ। ती सदस्यले भने यदि धितोपत्र बोर्डले केही नगरेमा अहिलेको कानुन अनुसार प्रहरी प्रशासनमा जान पनि पछाडि हटिँदैन। कानुनका विज्ञ अमृत खरेलका अनुसार सामूहिक सञ्जालमा बजारलाई प्रभावित पार्ने गरी जथाभावी बोल्ने र लेख्नेहरूलाई धितोपत्र ऐन र विद्युतीय ऐन दुवै अनुसार कारवाही हुन सक्ने प्रावधान पनि रहेको छ भनेर यो खबरमा भनियो। एकजनाको नाम त रिभिल भइहाल्यो, बाँकी 14 जना को छन् जिज्ञासाको विषय हो। सिजी मोटर्सद्वारा काठमाडौँमा नयाँ एओन वाईको फ्ल्यागसिप सोरुम उद्घाटन भनेर यो खबर विशालामा छ। सिजी मोटर्सले एउटा नयाँ गाडी लन्च गरेको छ। यो खबरसँगै आजका लागि विशालाका सामग्री सकिए। पाँचथर पावरको कहिले बस्दैछ साधारण सभा भन्ने नेपाली पैसाको आजको पहिलो खबर छ। पाँचथर पावरले यसपटक लाभांश प्रस्ताव नगरी साधारण सभा बोलाएको छ। सभा जेठ 27 गते होटल इम्पेरियल 32 पुतली काठमाडौँमा बिहान 10 बजेदेखि सुरु हुनेछ। साधारण सभा प्रयोजनका लागि कम्पनीले जेठ 17 गते बुक क्लोज गर्ने पनि तयारी गरेको छ। तसर्थ जेठ 18 गतेसम्म कायम शेयरधनीहरूले सभामा भाग लिन सक्नेछन्। सभा एक्सेल इन्भेन्ट एन्ड मेगा भेन्चरलाई सभाले एक्सेल इन्भेस्टमेन्ट र मेगा भेन्चरलाई गाभ्ने पनि प्रस्ताव पारित गर्नेछ। सभामा आर्थिक वर्ष 79-80 को नाफा नोक्सान सम्बन्धी हिसाबमा छलफल हुनेछ भने आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने पनि एजेन्डा रहेको छ भनेर भनियो। होटल इम्पेरियल 32 पुतली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ, जसका लागि जेठ 17 गते बुक क्लोज भनेर भनियो। सेयर धितो कर्जाको ब्याजदर पनि घट्न थाल्यो। कुन ब्याङ्कले कतिमा दिँदैछन् भन्ने कुराहरूको खबर छ। नेपाली पैसामा इसान चार्टर ब्याङ्कले को लोन बेस रेट चाहिँ 7.01 भनियो, प्रिमियमको कुरा उल्लेख गरिएको छैन। यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको 7.35, प्रिमियम 2.25 देखि 2.275सम्म। एभरेस्ट ब्याङ्कको 0.50 देखि 2.50। ल एभरेस्ट ब्याङ्कको प्रिमियम अलिक सस्तो रहेछ। नेपाल ब्याङ्कको अप टु 5% भनिएको छ। नबिल ब्याङ्कको 1 देखि 4% भनियो, यो प्रिमियम भनेको मैले बेस रेटमा। सानिमा ब्याङ्कको 1.5 देखि 3.5 प्रिमियम भनिएको छ। प्रभु ब्याङ्कमा 3 देखि 5% प्रिमियम भनिएको छ। सिद्धार्थ ब्याङ्कमा अप टु 3.5 भनियो। नेपाल इन्भेस्टमेन्ट मेगामा 2 देखि 4% बिचमा प्रिमियम लगाएको छ भनिएको छ। ग्लोबल आइएमई ब्याङ्कमा अप टु 3.5% सम्म प्रिमियम लगाइन्छ भनिएको छ। कृषि विकास ब्याङ्कमा अप टु 2.5 भनियो। माछापुच्छ्रे ब्याङ्कमा 1 देखि 4% भनेर भनियो। नेपाल एसबिआई ब्याङ्कमा 1 देखि 3% भनियो भने एनआइसी एसिया ब्याङ्कमा 1 देखि 3% यो प्रिमियम हो। नेपाल एनएमबी ब्याङ्कमा 1 देखि 3% प्रिमियम छ। सिटिजन ब्याङ्कमा अप टु 3% छ। लक्ष्मी सनराइज ब्याङ्कमा अप टु 4% छ। हिमालयन ब्याङ्कमा 2.5 देखि 4% छ। प्राइम कमर्सियल ब्याङ्कमा अप टु 5% छ भने कुमारी ब्याङ्कमा 1.25 देखि 3.25 भनेर यो प्रिमियम दर थियो। बेस रेटहरू पनि धेरै तल आइसकेको छ, सबैको 8 र 9 हाराहारीमा छ। लगभग 10 10:30मा प्राय सेयर लोन पाइएको यो प्रिमियम अनुसार देखियो। ग्राम नम्बर अनुसार कुन ब्याङ्कको सेयर कति सस्तो तथ्याङ्कमा हेरौँ भनेर एउटा तथ्याङ्क सहित आएको रहेछ। ग्राम number divided by 22.5 into earning per share into book value per share भनेर एउटा फर्मुला पनि दिएको छ। ब्याङ्क ग्राम नम्बर हेऱ्यो भने ग्लोबल आइएमई ब्याङ्क सबैभन्दा धेरै डिफ्रेन्स देखिएको छ ग्राम नम्बर अनुसार। यसको अर्थ के हो तपाईँहरू बुझ्नुहुन्छ, म त सरस्वती पढ्ने मान्छेमा मात्रै हो। ग्राम नम्बर सेयर भाउ सस्तो र वा महँगो भनेर मापन गर्ने एउटा विधि मात्र हो। हाम्रो सन्दर्भमा यो फर्मुला लागू हुन वा नहुन पनि सक्छ। यस्तै सेयर मूल्य सस्तो वा महँगो भनेर मापन गर्ने अरू विधि र सूत्रहरू पनि रहेका छन्। तसर्थ यसैकै आधारमा निर्णयमा पुग्न भने सकिँदैन। यो केवल एउटा अध्ययनको माध्यम मात्र हो। आम लगानीकर्ताले पनि यसै अनुसार बुझ्नुपर्ने हुन्छ। यस्तै बजार जोखिमयुक्त क्षेत्र पनि हो। यसमा लगानी गर्दा सो अध्ययन आवश्यक हुन्छ। माथिको समाचारलाई मात्र आधार मानेर सेयर कारोबार नगर्नु हुन अनुरोध गरिन्छ भनेर अन्तिममा उहाँहरूले भन्नुभएको छ। सबैभन्दा धेरै पोजिटिभ डिफरेन्स देखियो ग्लोबल आइएमई ब्याङ्कको ग्राम नम्बर 249 चान्चुन रहेछ, एनआइएमईको 226, एसबिएल सिद्धार्थ ब्याङ्कको 317, इसान चार्टरको 409 देखियो, सबैभन्दा धेरै इसान चार्टरको देखियो। खौदै खौदै समाचार पढ्छन् भनेर भन्छन्, अब खोकी लागेपछि के गर्नु, रोकेर रोकिँदैन। अर्को खबरतिर लागौँ। नेपाल पहिलो त्रैमासको घाटा रहेको नेपाल पुनर्निर्माण कम्पनीको दोस्रो त्रैमाससम्म आइपुग्दा गर्यो 33 करोड 77 लाख नाफा भनेर नेपाल रिइन्सुरेन्सको फर्स्ट क्वार्टर र सेकेन्ड क्वार्टर दुइटैको रिपोर्ट आएको रहेछ। फर्स्ट क्वार्टरमा देखिएको घाटा सेकेन्ड क्वार्टरले कभर गरेको छ। फर्स्ट क्वार्टरको इपिएसहरू छैन, तर सेकेन्ड क्वार्टरको इपिएस हेऱ्यो भने 2 रुपियाँ 64 पैसा गरेछ। नेटवर्थ 145 रुपियाँ 75 पैसा। बाँकीहरू हेर्नु होला। यो खबर तपाईँ हामीले देखेका छौँ, को कोले बेच्नुभयो, को कोले राख्नुभयो। सन नेपाल लाइफ इन्सुरेन्सको बोनस सेयर पारित, हकप्रत पनि आउने भन्ने अर्को पनि खबर नेपाली पैसामा छ। सन नेपाल लाइफ इन्सुरेन्सको सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सभा बुधबार काठमाडौँको कालिका स्थान स्थित अमृतभोग केटर्समा सम्पन्न भएको सभाले गत आर्थिक वर्षको नाफाबाट 23.80% बोनस सेयर र कर प्रयोजनको लागि 1.25% नगद लाभांश प्रस्ताव वितरण गर्ने पनि प्रस्ताव गरेको छ। साथै उक्त बोनस सेयर वितरणपछि कायम हुने पुँजीमा 27% अर्थात् 1:0.27 अनुपातमा हकप्रति जारी गर्ने पनि प्रस्ताव पारित भएको छ भनेर नेपाली पैसाको यो खबरमा थियो। यससँगै नेपाली पैसाका खबरहरू आजका लागि सकिए। 19 प्रहरी सम्पर्कविहीन 7 दिनभित्र हाजिर हुन हेडक्वार्टरको निर्देशन भन्ने खबर सेतोपाटीले छापेको छ भने सङ्गीता गिरी लेख्नुहुन्छ फरक पहिचान बनाउन खोजिरहेकाहरू भनेर यो फिचरिङ कुरा न्युजहरू लेख्नु भएको छ। संसदीय छानबिन समितिको क्षेत्राधिकार टुङ्ग्याउन कार्यदलको बैठक आज पनि बस्दैछ भन्ने कुरा सेतोपाटीले उल्लेख गरेको छ भने कैलाश सिरोहियाले वकिल मार्फत सार्वजनिक गरेको वक्तव्य के के छ भनेर त्यो पनि सेतोपाटीले लेखेको छ। अब समाचारमा कैलाश सिरोहिया, पत्रिकामा कैलाश सिरोहिया, रेडियोमा त्यही, टिभीमा त्यही हेऱ्यो भने हेरी साध्य छैन। अब लाग्यौँ रातो पार्टीतर्फ। ओली प्रचण्डसँग पाखुरा सुर्किँदै कम्युनिस्ट पार्टी खोल्नेहरूको नालीबेली भनेर यो ओली र प्रचण्डसँग पाखुरा सुर्किएर भएका नेताहरू को को छन् भन्ने कुराहरू भनियो। नेकपा एकता राष्ट्रिय अभियानमा वामदेव गौतम देखिए, नेकपा माओवादी समाजवादीमा अर्का एकजना नेता देखिए, यिनको नाम मैले चिनिनँ। नेकपा समाजवादीमा अर्का एकजना नेता देखिए। नेकपा परिवर्तन भन्ने पनि रहेछ, हेर्नुहोस् यहाँ त हाम्रा काङ्ग्रेसका परिवर्तनमा देखिएको थियो, अर्को नेकपा परिवर्तन पनि रहेछ। जनताको समाज जनवादी पार्टी भन्नेमा एकजना महिला नेत्रीको फोटोसहित यो पनि लेखेको छ रातो पार्टीले। नेकपा मार्क्सवादी पुष्पलाल, हेर्नुहोस् चोराया खन्तीहरू कति छन्। माओवादी कम्युनिस्ट पार्टी नेपाल भन्ने पनि अर्को रहेछ, यो यिनको अनुहार चाहिँ चिनेको हो तर नाम मैले फ्याट्ट भन्न सकिनँ। गोपाल किराँती, यो गोपाल किराँती पनि एउटा रहेछ। नेकपा माले भन्ने पनि रहेछ, सिपी मैनालीको हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी भन्ने पनि पार्टी रहेछ, पार्टी अध्यक्ष लोकनारायण सुवेदी भनेर छन्। अनि अरू पनि कम्युनिस्ट पार्टीहरू थुप्रै छन् भनेर पनि यो रातो पार्टीले लेखाएको छ। सबै कोली र प्रचण्डसँग पैँठीजोरी खेलेर नयाँ दल दर्ता गर्ने खोल्नेहरूको नालीबेली भनेर यो रातो पार्टीले लेखेको छ। कैलाश सिरोहियाबारे बारले निकालेको विज्ञप्ति विवादमा तानियो भनेर रातो पार्टीले लेखेको छ। हेर्नुहोस्, जता हेऱ्यो कैलाश सिरोहिया, अर्को केही देखिन्न। थाई एयरवेजको सेवा नेपालमा पुनः सुरु भनेर अभियानले लेखेको छ। थाइल्यान्डको ध्वजवाहक एयरलाइन्स कम्पनी थाई एयरवेजले नेपालमा आफ्नो सेवा सुरु गरेको छ। औपचारिक जानकारी यो कुराहरू दिइयो। थाई एयरवेजले सन् 1968मा ब्याङ्ककदेखि कलकत्ता हुँदै काठमाडौँसम्मको उडान मार्फत नेपालमा आफ्नो वायु सेवा सुरु गरेको थियो। एयरवेजले कोभिड महामारीका कारण मार्च 2022मा उडान रोकेको थियो। एयरवेजले 29 अक्टोबर 2023मा सोसाइटी इन्टरनेसनल ट्राभल एजेन्सीलाई नेपालको लागि जनरल सेल्स एजेन्टको रूपमा नियुक्त गरेको थियो। एयरवेजले नेपालमा एयरबस 320 को न्यारो बडी एयरक्राफ्ट सञ्चालन गर्दै आएको छ। एयरवेजका डिरेक्टर अफ सेल्स खुनबिट किचेई थार्नोले सेवा पुनः सुचारू गरेको नेपाल, थाइल्यान्ड लगायतका विश्वका 30 अन्तर्राष्ट्रिय गन्तव्यसँग जोड्ने बताएका छन्। सोसाइटी इन्टरनेसनलका अध्यक्ष रविचन्द्र सिंहले सांस्कृतिक विविधता र प्राकृतिक सौन्दर्य खोज्ने यात्रुका लागि नेपाल सधैँ लोकप्रिय गन्तव्य भएको बताएका छन्। नेपाल र थाइल्यान्ड बीच उडान गर्ने यात्रुलाई सहज र रमाइलो यात्रा प्रदान गर्ने भनी उनको भनाइ छ। ल, थाई एयरवेज नेपाल फेरि आउने भएछ, खुसीको कुरा हो। एयरपोर्ट बुम बुम हुने भयो। ल, यति भएपछि द सोल्टी काठमाडौँमा बङ्गाली खाना महोत्सव भनेर यो पनि अभियानमै खबर छ। बङ्गाली खाना खान चाहनुहुन्छ भने द सोल्टीमा चलिरहेको रहेछ, यो खबरमा उल्लेख गरिएको छ। बदलाको भावनाले नागरिक विरुद्ध राज्य शक्तिको दुरुपयोग अनुचित भयो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भनेको रहेछ। अब यो भनेको उसैलाई होला, कान्तिपुरका अध्यक्षलाई भने होला, जिन्दगीमा सबै खाछन् खरलप्पै। अब कारोबार दैनिकका केही समाचारहरू हेरौँ। सम्पदा र संस्कृतिलाई पुरानो शैलीमा लैजाँदा व्यापार व्यवसाय झनै बढ्छ भनेर मेयर शाहले भन्नुभएको छ। बढ्छ भने मान्छे व्यवसाय सबै काठमाडौँबाट भागिसक्यो, तिमी बढ्छ भनेर बस, तिमीलाई व्यापार। युवा पलायनले अर्थतन्त्र असुरक्षित छ भनेर रत्न प्रजापतिको पनि कारोबार दैनिकमा लेख छ, जसमा एयरपोर्टमा नेपालीहरू विदेश जाँदै गरेको फोटोसहित यो खबर कारोबारले लेखेको छ। यसपछि नयाँ पत्रिकातिर लागौँ। सदनमा आजदेखि नीति तथा कार्यक्रममाथि छलफल हुने, सहमति नजुटे अवरोध बीचमा पनि पारित गर्ने तयारी छ भनेर नयाँ पत्रिकाले लेखेको छ। पूर्व मन्त्री गोविन्दराज जोशी समेतका साथ भ्रष्टाचार मुद्दा सर्वोच्च पुगेको 12 वर्षपछि बल्ल सुनवाई सुरु भनेर ल गोविन्दराज जोशीको भ्रष्टाचार मुद्दा पनि अब सुनवाई सुरु भएछ। जस आर्यघाट जानुभन्दा अगाडि नै फैसला आउँछ कि। नागरिकताबारे सिरोहीको प्रष्टीकरण भनेर नयाँ पत्रिकाले पनि लेखेको छ। अघि हामीले पढेको वकिलहरूले भनेको कुराहरू यहाँ उल्लेख गरियो। अधिनायकवादी आकांक्षा भनेर सम्पादकीय छ नागरिक दैनिकमा। उही कैलाश प्रसाद सिरोहीको विषयमा बोलेको कुराहरू, अधिनायकवादी आकांक्षा, यो गाली गरे अघि कसलाई। कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलाश प्रसाद सिरोहीमाथि नागरिकता कृत्य मुद्दामा अनुसन्धानमा भएको गिरफ्तारीले गम्भीर प्रश्न खडा गरेको छ। जिल्ला अदालत धनुषाको आदेशले उनलाई एक दिन अघि गिरफ्तार गरी बुधबार उपस्थित गराइएको छ। अनुसन्धानकै सिलसिलामा 3 दिन थुनामा राख्ने गरी आदेश समेत भइसकेको छ। यस मुद्दामा न्यायालयले सत्यमा पुगी निर्णय नै दिने नै छ। सहकारी ठगी सम्बन्धी मुद्दामा निरन्तर कलम चलाइरहेका सञ्चार माध्यमहरूलाई पनि यस घटनाबाट तर्साउन खोजिएको भान भएको छ। संविधानले मुलुकमा प्रेस स्वतन्त्रता सुनिश्चित रहेको छ। सतत लेख्न र विवेक प्रयोग गर्न अहिलेसम्म डराउनु पर्ने अवस्था नरहेकोमा अहिले आएर सञ्चार माध्यमलाई दबावमा राख्न खोजिएको महसुस यस घटनाले गराएको छ भनेर यो सम्पादकीय सुरु गरेको छ नागरिक दैनिकले। डढेलोले कति क्षति गर्यो भनेर सोधेको प्रश्नमा सरकार भन्छ थाहा छैन। होला हेर्नुहोस्, यस्तो छ देशको सरकारको डेटा। यो खबर अन्नपूर्ण पोस्टमा छ। कान्तिपुरतिर लागौँ। अब कान्तिपुर त के हेरी साध्य होला र, अब यो आफ्नै अध्यक्षलाई पक्राउ गरेको राडो रुवाई छ त्यहाँ हेर्नुहोस्। 24 तारिकको कान्तिपुर हेर्दाखेरि यो पेपर हेरौँ। कान्तिपुर अध्यक्षलाई पक्राउ गरिएकोमा प्रेस सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूद्वारा भत्सना रिहाईको माग भन्ने शीर्षकको एफआइपी आइएफजे ले भनेको रहेछ, त्यसपछि सिपिजे भनेको रहेछ, आरएसएफले भनेको रहेछ, एसपिजे भनेको रहेछ। ल हेर्नुहोस्, सोसाइटी फर प्रोफेसनल जर्नलिस्ट भनियो, रिपोर्टर्स विदाउट बोर्डर्स भनियो, the committee to protect जर्नलिस्टले भनेको रहेछ, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट भनेर यो अघि मैले सर्टकट पढाएको थिएँ, यिनीहरूको नाम त्यो रहेछ। कान्तिपुर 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 मात्रै छ, पुरै कान्तिपुरमा झन् के बाँकी होला र। सिरोहीका लागि सिरोहीका 10 प्रतिवाद भनेर उहाँले प्रतिवाद पनि उल्लेख गर्नुभएको छ। प्रतिशोध पूर्ण पक्राउ मानवाधिकारको उल्लङ्घन भन्ने विषयमा विभिन्न यी देशका के जाति हुन् भनेर भन्दा पनि गाली खाइन्छ। फेरि ती व्यक्तिहरूको भनाइ पनि पहिलो पृष्ठमा सिरोही र कान्तिपुर बाहेक अरू केही पनि छैन। टेस्ला भर्सेस बिवाइडी भन्ने विषयको म्यागजिन आएको रहेछ, यो अन्वेषण भन्ने शीर्षकमा दुईटा गाडीमा कुन राम्रो भनेर यो पुरै पेजमा उल्लेख गरिएको छ। अब तेस्रो पेजमा जाउँ, यहाँ पनि सञ्चार उद्यमी र सञ्चारकर्मीलाई छुट्याएर हेर्न मिल्दैन भनेर बहस भएर छ। ती भन्ने मान्छेका नाम कपिल श्रेष्ठ, प्रेमबहादुर खड्का, रमेश विष्ट, पुरुषोत्तम दाहाल, दिनेश त्रिपाठी, राधिका खतिवटा र सेमन्त दाहाल। यी रचनालाई हेर्नुहोस्, सञ्चार उद्यमी र सञ्चारकर्मीलाई छुट्याएर हेर्न मिल्दैन। ए पत्रिकामा लेख लेखेर बस्छ चोरा खन्थ्यो। नागरिकता बोक्न नि भएन, सहकारी लुट्न नि भएन। हेर्नुहोस्, यी सब चोरै चोर हुन्, के भन्नु भनी छैन। सिरोहीलाई पक्राउ गरेर निजी क्षेत्रलाई हतोत्साहित गरिएको भन्दै विरोध भनेर निजी क्षेत्रले विरोध गरेको कुरा पनि Nepal chamber of commerce, Nepal उद्योग परिसङ्घ र मिडिया एलायन्स नेपालका तीनजना टाउकीहरूको टाउकोसहित यो समाचार लेखियो। 5G internet सेवाको पर्खाई भन्ने विषयमा सम्पादकीय छ भने बजेटले लिनुपर्ने लय भन्ने विषयमा चन्द्रप्रसाद ढकालको पुरै पेजमा लेख छ। गिरिबन्धु फैसलापछि न्यायमूर्तिको कानुन विपरीत विचार भन्ने विषयमा यो सम्पादकलाई चिठी गएको रहेछ। कर्णालीको व्यवस्था र सम्भावना भन्ने विषयमा पनि अनुराग आचार्यको लेख छ भने धर्मनिरपेक्षताको वास्तविक अर्थ भन्ने विषयमा मोहन अन्सारी लेख्छिन्। अचेत समूहको सचेत कर्म भन्ने विषयमा यो फोहोर मलाई भन्ने खाले डस्टबिन चाहिँ वितरण गरिएको यो विराटनगर कुरो यो समाचारमा उल्लेख छ कान्तिपुरको भित्री पृष्ठमा। अर्थ वाणिज्यतिर हेरौँ। अर्थ वाणिज्यतिर हेरौँ, हेर्नुहोस् अर्थ वाणिज्यमा विकास आयोजनालाई विस्फोटक पदार्थ दिन भारतको फेरि आनाकानी भन्ने कुराहरू छन्। 23 खर्ब 97 अर्ब पुग्यो सरकारी ऋण भन्ने कुराहरू पनि यसमा कान्तिपुरको अर्थ वाणिज्यमा छ। भूकम्प प्रभावितलाई खानेपानीको शास्ति यो कुरा पनि छ। यार्चा टिप्ने चटारोले सुनसान छ तातो पानी नाका, यार्चा गुम्बा टिप्ने चटारोले सुनसान छ तातो पानी नाका भनेर यो खबर पनि अर्थ वाणिज्यमै छ। सगरमाथा एक्लैको कमाई 88% भनेर यो हिमालहरूको कमाईमा यो कुरा पनि उल्लेख गरिएको छ। समितिको क्षेत्राधिकारबारे सरकार र प्रतिपक्षबीच जुटेर सहमति, यो त जुट्दै जुट्दैन थाहा छँदैछ यो बस्ती मन्त्रीको बैठक। युरोपा च्याम्पियनका अनपेक्षित नायक भनेर खेलकुदका कुराहरूसँगै कान्तिपुर दैनिक पनि आजका लागि सरसर्ती हेरेर सकियो। 1.5 अर्ब खर्चिएको चोभार बन्दरगाहबाट निर्यात छ 0, निजगढ फास्ट ट्र्याक सम्पन्न नहुँदाको असर भन्ने शीर्षकमा बीच पार्टीले यो चोभारको सुखा बन्दरगाहलाई लिएर समाचार बनाएको रहेछ। अब यति पढेपछि कुरो बुझिगइयो। बोटस नेपालका दुवै कम्पनीको नाफा घट्यो, व्यापार घट्दा नाफामा असर भनेर बोटस नेपालका दुवै कम्पनीको रिपोर्ट आए जस्तो छ। यो कुराहरू समाचार बीच पार्टीले बनाएको छ। फलामे छडमा कर छुटको नीतिले अर्बौंको क्षति, आगामी बजेटले सच्याउने उद्योगीको अपेक्षा भन्ने विषयमा यो फलामे रडतिरको करको कुराहरू पनि बीच पार्टीले उल्लेख गरेको छ। बजार अनुगमनलाई तीव्र बनाउँदै वाणिज्य विभाग 973 फर्मलाई जरिवाना भन्ने शीर्षकको नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य उपभोक्ता हित संरक्षण विभाग को फोटोसहित यो खबर बीच पार्टीले लेखेको छ। सञ्चार उद्यमी पक्राउप्रति निजी क्षेत्रको ध्यानाकर्षण, उद्यमी तथा लगानीकर्ताको मनोबल थप घट्न सक्छ भनेर बीच पार्टीले पनि उल्लेख गरेको छ यो खबर। यी हुन् सन नेपाल लाइफका 25 ठुला सेयरधनी, कसको कति छ भनेर सन नेपाल लाइफका 25जना सेयरधनी को को छन् हेर्नुहोस्। यसमा यो प्रतिशत उल्लेख गरिएको रहेछ, किता उल्लेख गरिएको छैन। यो बीच पार्टीमै छ यो खबर। अब हामी क्लिकमान्डुतिर लागौँ। हेर्नुहोस् क्लिकमान्डुमा छ रविको नाम छानबिनमा किटान गर्ने कि नगर्नेमा कार्यदल रुमल्लियो, आज संसद बैठक अघि होला त सहमति भन्ने प्रश्न चिन्ह सहितको यो खबर क्लिकमान्डुले पहिलो खबर छ। कृषि मन्त्रालयले माग्यो 55 अर्ब बजेट, प्राथमिकतामा बाँदर ध्यानाकर्षण कार्यक्रम भनेर, लो प्राथमिकतामा बाँदरलाई ध्यानाकर्षण गराउनु, सरी कृषि मन्त्रालयले माग्यो 55 अर्ब बजेट, प्राथमिकतामा बाँदर बन्ध्याकरण कार्यक्रम रहेछ, बन्ध्याकरण कार्यक्रम गर्न लागेको छ। अब बाँदरलाई कसरी समातेर बन्ध्याकरण गराउनु बडो चुनौतीको विषय हो। हेर्नुहोस् कैलाश सेरुवा पक्राउपछि नागरिकताको विषयलाई लिएर कैयौँ व्यवसायीमा त्रास छ भनेर अनि जम्मै चोरा खन्दैछन् के हो देशमा, किन डराउनु पर्यो, दुई नम्बर काम गरेको छैन भने। 300 व्यक्ति तथा कम्पनीको वाणिज्य ब्याङ्कहरूमा 1 खर्ब 41 अर्ब रुपियाँ लगानी, कुन ब्याङ्कमा कसको कति भनेर यो वाणिज्य ब्याङ्कहरूमा 300 भन्दा बढी व्यक्तिहरूको लगानी रहेको र कसको कति कति छ भनेर यो उल्लेख गरेको रहेछ क्लिकमान्डुले। विकास ब्याङ्कहरूको ब्याज बक्यौता ह्वात्तै बढ्यो, कामना सेवाले घटायो भनेर यो विकास ब्याङ्क सम्बन्धी खबर क्लिकमान्डुमा छ, हेर्नुहोला। कैलाश सिरुवाले प्रमाण नष्ट गर्ने देखेरै सरकारले पक्राउ गर्नु परेको हो भनेर ओलीले भनेछन्। यति भने बुझेपछि सुनेपछि कुरो बुझिगइन्छ, कहाँ छ यसको टावर, टावर कता छ, सिग्नल कताबाट च्याप्यो भन्ने कुराहरू बुझिन्छ। बीवाईडीको गुणस्तरमा समस्या, ढुवानी गर्दा बाटोमा कुचिएपछि दुबई र युरोपमा हजारौं गाडी बिक्री भएनन् भनेर बीवाईडीको पछाडि बिमा पोस्ट पनि लागेछ। अब 10-20 हजार फालेपछि यो पनि चित्त बुझाउने होला। हेर्नुहोस् कैलाश साम्राज्यको 30 वर्ष दर्जनौं पब्लिक कम्पनीहरूमा अर्बौंको गोल्डन सेयरको छानबिन गर्ने कसले र कहिले भन्ने शीर्षकको बिमा पोस्टमा खबर छ। यो समाचार पढिसक्दाखेरि चाहिँ यो मान्छे साँच्चीकै को रहेछ भन्ने कुराहरू, कैलाश सेलुवा को हो भन्ने कुराहरू तपाईँ हामीले राम्रोसँग चिन्न सकिन्छ। मुनाफामा अब्बल रहेका लघुवित्त संस्थाहरूको आरओआई लगानी प्रतिफलका आधारमा कुन कति सशक्त भन्ने विषयमा यो माइक्रो फाइनेन्सको कुरो पनि यसमा उल्लेख गरेको छ बिमा पोस्टले। यसपछि मेरो लगानीतिर लागौँ। हेर्नुहोस् मेरो लगानी के भन्छ भन्दा बजेटका बारेमा अर्थमन्त्रीका आधा दर्जन गम्भीर प्रतिबद्धता कार्यान्वयन गर्ने कि गफ मात्रै लडाउने भन्ने विषयमा मेरो लगानीले खबर बनाएर छ। सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन र कार्यदेश तय गर्न कार्यदलको बैठक आज पनि बस्छ भन्ने कुरा आयो। बसेर नि केही हुने होइन, बेलुका बिना निष्कर्ष टुङ्गियो भन्ने कुरा आउने हो। अब जहाजको पङ्खाले ठक्कर दिँदा एक कर्मचारी घाइते भएछन्, यो सीता एयरको कुरो हो भने गृहमन्त्री लामिछानेको संसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विश्वप्रकाशले माग गरेका रहेछन्। सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने कुराहरू अब साँच्चीकै भए त किन हटाउनु पर्यो, किन डर लाग्यो हो? कैलाश।